अब उद्यापनको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले 16 शुक्रबारको सङ्कल्प लिनुभएको थियो भने 16 शुक्रबार पुरा भएर 17औँ चोटिको शुक्रबार लाग्छ नि, त्यो बेलामा चाहिँ हजुरले उद्यापन गर्नुपर्छ। अनि उद्यापन गर्नको लागि सम्भव हुन्छ, सक्नुहुन्छ भने घरमा गुरु ल्याएर हवन गराउनु एकदमै धेरै राम्रो हुन्छ। यदि अब गुरु ल्याउन सम्भव छैन भनेदेखि हजुरले आफूले पनि गर्न सक्नुहुन्छ। अनि अरू अरू व्रतभन्दा हेर्नु न यो कस्तो बिल्कुलै फरक छ कि अरू अरूमा चाहिँ व्रत समापन गर्ने बेलामा चाहिँ हामीले कन्याहरूलाई पुज्छौँ नि त होइन, कन्याहरू लिएर आएर। अनि यसमा चाहिँ बालकहरू चाहिन्छ, 8जना बालकहरू लिएर आउनु। अनि ती बालकहरूले चाहिँ घरमा गएर बेलुका अमिलो खाइदियो भने पनि हजुरको व्रत चाहिँ असफल हुन्छ। त्यसैले ती बालकको आमा बुबाहरूसँग चाहिँ अगाडिदेखि नै कुरा गरिराख्नु कि यस्तो यस्तो छ है, मैले यस्तो यस्तो व्रत ल्याएको छु, व्रतको नियम यस्तो यस्तो छ, हजुरहरूले चाहिँ बेलुका गएर चाहिँ बच्चालाई यो टमाटरहरू हुन्छ नि यस्ता हालेर खानेकुराहरू अमिलो चाहिँ खान नदिनु है, त्यो दिन एक दिन चाहिँ अमिलो नहालिकन खानेकुरा पकाएर खान दिनु भनेर हजुरले अगाडिदेखि नै भनिराख्नु। अनि ती 8जना बालकहरूमा चाहिँ आफ्नो छोरा नहोस्, आफ्नो भाइ नहोस्, आफ्नो देवर नहोस्, अर्थात् आफ्नै एउटै घरको नहोस्, बाहिरतिरबाट खोजेर लिएर आउनु। अनि त्यो जुन हजुरको समापन गर्ने दिन हजुरले प्रसाद बनाउनुहुन्छ चाहिँ यदि हजुरले घरमा काम गर्ने मान्छे राख्नु भएको छ भने त्यो प्रसाद चाहिँ काम गर्ने मान्छेलाई बनाउन नलगाउनु, घरका अरू सदस्यले सहयोग गर्न सक्नुहुन्छ यदि आवश्यकता पर्यो भने, तर सम्भव भएसम्म हजुरले सक्नुहुन्छ भने आफै एक्लैले बनाउनु 8जना बालकहरूको लागि प्रसाद। प्रसादमा चाहिँ हजुरले पुरी बनाउनु, खिर बनाउन सक्नुहुन्छ, चना त अझ विशेष भइ नै हाल्यो, आलुको सब्जी बनाउन सक्नुहुन्छ। अनि यसरी सब्जी बनाउँदाखेरि चाहिँ तोरीको तेलको प्रयोग नगर्नु, अनि सब्जीमा चाहिँ लसुन प्याज केही पनि प्रयोग नगर्नु, किनकि यो प्रसादको लागि नै बनाउँदै हुनुहुन्छ नि त हजुरले। अनि यो समापन गरिएको दिन पनि घरका अरू कुनै सदस्यले पनि मदिरापान होइन, माछा मासुहरू नखाउनु, यो कुराको विशेष ध्यान दिनु। अनि हजुरले यो जुन 8जना बालकहरूलाई लिएर आएर त्यो दिन पुज्नुहुन्छ त्यो बालकहरूलाई चाहिँ पैसा नदिनु, बरु प्रत्येक बालकलाई दुई दुई कोसा केरा दिनु, किनकि हजुरले पैसा दिनुभयो अनि बच्चा त हो होइन, पसलमा गएर अमिलो चिज किनेर खाइदियो भने त हजुरको व्रत त भङ्ग हुन्छ। त्यसैले हजुरले ती बालकहरूलाई पुज्दाखेरि पनि पैसा नदिनु, फलफुल दिनु, जस्तै केरा दिनु, अमिलो चिज त अब अरू दिने कुरै भएन। यसरी हजुरले समापन गर्न सक्नुहुन्छ।